प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका अन्तर्गत सूर्यदर्शन हाइटमा यमुनाचार्य बरालज्यूका सपरिवारद्वारा आयोजना गर्नुभएको यो दिव्य श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवस। द्वितीय दिवसको हामी प्रातःकालीन सत्रमा समुपस्थित भएका छौँ। भर्खरै पाठ पारायणलाई हामीले श्रवण गरेका छौँ। अब हामी भागवत रूपी ज्ञानको गङ्गामा अवगाहन गर्नेछौँ, अवतरण गर्नेछौँ। शुभारम्भमा मन र वाणीलाई पवित्र गर्नको लागि हामीले भगवान नाम सुमिरन सँगसँगै आज कथालाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैजना सँगै मन र वाणीलाई पवित्र गर्नको लागि भगवान नाम सुमिरनमा सहभागी हुँदै त्यसपछि हामी भागवतीय वार्तामा अगाडि बढ्नेछौँ। आउनुहोस्, अब एउटा सुन्दर भगवान नाम सुमिरन सँगसँगै अगाडि बढ्नेछौँ।
राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन। यही हो वृन्दावन साथी, यही हो वृन्दावन, यही हो वृन्दावन साथी, यही हो वृन्दावन। मधुर मधुर बंसी भजो यही हो वृन्दावन। मधुर मधुर बंसी भजो यही हो वृन्दावन। राधा कुण्ड कृष्ण कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी भजो यही हो वृन्दावन।
पूर्ण भएको यो परमहंसले संहिताले युक्त भएको भागवतलाई अध्ययन गराउनको लागि उचित शिष्यहरू व्यासजीले प्राप्त गर्नु भएन। नपाएपछि के गर्ने? छोरा एकजना शुकदेव स्वामी, त्यही पनि जंगलमा जन्मिने बित्तिकै गएका शिष्यहरू योग्य नै छैनन्, अपात्रमा दिनु हुँदैन। त्यही भएर पात्रता हेरिसकेपछि मात्रै विद्या दिने त्यस्ता चलन थिए। पहिला पहिलाका ऋषिहरूले, पहिला पहिलाका गुरुहरूले आफ्नो शिष्य बन्नको लागि योग्यता छ कि छैन भनेर परीक्षण गर्नुहुन्थ्यो। व्यासजीले परीक्षण गर्नुभएको कुनै पनि शिष्य योग्यता नभएपछि आफ्नो छोरोलाई पढाउन पर्यो, बोलाउनु पर्यो भनेर शिष्यहरूलाई भागवतको दुईटा श्लोक पढाउनुहुन्छ। अहोवकीयं स्तनकालकूटं जिघांसयापाय यदाप्यसाध्वी लेमे गतिं धात्विचितं ततोऽन्यं तं भादयालुं शरणं व्रजेम। यस्ता दुईटा श्लोकलाई पढाएर शुकदेव स्वामी भएको ठाउँमा पठाउनुहुन्छ। शुकदेव स्वामी भगवानको ध्यानमा तल्लीन भएर समाधिस्थ अवस्थामा भगवानलाई ब्रह्मचिन्तन गरिरहनु भएको अवस्थामा गुरुका शिष्यहरू गएर यो दुईटा सुन्दर श्लोकलाई उच्चारण गर्छन्। श्लोक सुन्ने बित्तिकै शुकदेव स्वामीलाई अत्यन्त हर्ष वर्ष, ओहो कसले यस्तो सुन्दर श्लोक उच्चारण गरेको छ।
श्लोकको भाव आफै मनमा नै गुनगुनाउनुहुन्छ। अहो बकीयम स्तन कालकूटम, स्तनमा कालकूट विष मिलाएर मार्नको लागि भनेर आएको व्यक्तिलाई पनि मातालाई दिने गति जति प्रदान गर्यो। ठुला ठुला राक्षसहरूलाई वध मात्रै होइन, भगवानले वध गर्नुभएको होइन, मार्नु मात्रै भएको होइन, उसलाई पनि उत्तम गति दिनुभयो। जसले मार्ने व्यक्तिलाई पनि राम्रो सोचेर मोक्ष दिन्छ। कम्भा दयालु, त्योभन्दा ठुलो दयालु को हुन सक्छ र? त्यस्ता व्यक्तिको शरणमा जानुपर्छ। त्यस्तो व्यक्तिको शरणमा को जाँदैन होला र? जसले कानमा कुण्डल लगाएको छ, अत्यन्त सुन्दर वस्त्र धारण गरेको छ, विव्रतवासः कनक कपिसम वैजयन्तीं च माला, भगवानको माला यति सुन्दर छ, भगवानले वैजयन्ती नाम गरेको माला लगाइबक्सन्छ। भगवानको मालाको नाम हो वैजयन्ती। वैजयन्ती नाम गरेको माला कहिले पनि ओइलाउँदैन, सदैव सुन्दर। वनमा भएको आजानुबन्दिता माला वनमाला प्रकृतिता, वनका हरिया पातहरूद्वारा कहिले नओइलाइने फुलबाट बनेको मालाको नाम हो वैजयन्ती। त्यो माला भगवानले नित्य धारण गरिबक्सन्छ। यस्ता श्लोकका भावहरूलाई बुझ्नुभएको शुकदेव स्वामीले ध्यानबाट आँखा खोल्नुहुन्छ। यसो हेर्नुभएको पिताजीका शिष्यहरू आइरहेका छन्। सोध्नुहुन्छ, बाबु यस्तो सुन्दर श्लोक कसले पढायो तिमीलाई? जुन भागवतले हर प्रकारका कुरा दिन सक्छ, सामर्थ्यता राख्छ, त्यस्तो भागवत हामीले पितृहरूको सुन्दर उद्धारको उद्देश्य राखेर सञ्चालन गरिरहेका छौँ। पितृहरूको प्रसादले नै सबै कुरा प्राप्त हुन्छ। जीवनमा पितृहरूको प्रसाद भएन भने हेर्नुहोस्, देवताले दिएका चिज पनि पितृहरूले चाहनु हो भने रोकिदिन सक्नुहुन्छ। त्यही भएर पितृ भनेको सबैभन्दा ठुलो कुरो हो। आजभोलि माता पितालाई अपहेलना गरिन्छ, उहाँहरूको कुरालाई परिवारजनले मान्न छोडिसक्नुभयो, तर पितृ त्यस्तो चिज हो जसका कारणले गर्दाखेरि हामी बनेका हौँ, हामी भएका हौँ, हामी रहेका हौँ। त्यस्ता पितृको उद्धारको निमित्त आयोजना गरिएको यो भागवतको दोस्रो दिनको दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। आज लक्ष्मी बरालको शुभ जन्मदिन रहेछ। को हुनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना। भोमनाथ बराल तथा स्वर्गीय अम्बिका बरालको ज्येष्ठ सुपुत्र हुनुहुँदो रहेछ लक्ष्मी बराल। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। एकजना एकचोटि उठिदिनु हुनेछ। ल जय होस्, यता यहाँको धेरै धेरै जय होस्, मङ्गल होस्। अनि माला एउटा दिनुहोस् न।
त्यही भएर पो आज स्पोन्सर गर्छु भनेर छ।
यहाँको सदैव राम्रो होस्, जन्मदिनमा अर्थ चिरञ्जीवीहरू सदैव सदैव अर्थ चिरञ्जीवीको आयु लागिरहोस्, माता पिताप्रतिको सत्कर्म गर्ने भाव मनमा जागिरहोस्। जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि कसले ह्याप्पी बर्थडे भन्दै हुनुहुन्थ्यो, त्यो हाम्रो भाषा होइन। यहाँ त भगवान्ले ह्याप्पी बर्थडे भनेर बुझ्नुहुन्न, भगवान्ले त जन्मदिनको शुभकामना मात्रै बुझ्नुहुन्छ।
बाबा अब
हामी त्यही भएर नै अलिकति पछाडि छौँ। पाश्चात्य संस्कृतिलाई धेरै अवलम्बन गर्छौँ कि त्यसले हामीलाई सकिआयो।
आज यो किन चुप्पो लाएर बस्यो भनेर जन्मदिन रहेछ।
जन्मदिनमा त सर्वप्रथम आफूलाई जन्म दिने आमा बुबाको चरणमा गएर शिर राखेर मलाई यो सुन्दर संसार देखाइदिनु भएकोमा धेरै आभार प्रकट गर्दछु भनेर माता पितालाई वन्दना गर्नुपर्दछ।
ज्वाइँ बाबा थारा
त्यसपछि भगवानलाई पूजा गर्नुपर्दछ, भगवानलाई स्मरण गर्नुपर्दछ, जसका कारणले म भएँ। व्यक्ति आफ्नो कारणले आफू भयो र हामी थोरै काम गऱ्यौँ भने कति धेरै श्रेय लिन्छौँ, तर तपाईँका कारणले भयो र तपाईँले चाहेर जन्मेको हो र बरालको घरमा जन्मिन्छु भनेर चाहेको हो र बा हजुरले? नाम कति यमुनाचार्य भनेको यति धेरै भगवत भक्त हुनुहुन्छ। वैष्णव सम्प्रदायमा सबैलाई थाहा हुने नाम हो यमुनाचार्य स्वामीजी। यमुनाचार्य स्वामीजी 12 वर्षको उमेरमा नै शास्त्रार्थ गरेर राज्य जित्नु भएको थियो। एउटा सुन्दर राज्य थियो दक्षिणमा। त्यो राज्यमा राज्य सिंहासनमा शासन गर्ने व्यक्तिले को गुरु पुरोहितको नाम थियो विद्वज्जन कोलाहल। उनले त्यो कुलको, त्यो राजाको राज्यको पुरोहित यति धेरै विद्वान थिए, उनीसँग शास्त्रार्थ गर्न सक्ने क्षमता कोहीसँग थिएन। तर यस्तो विद्वान कि उत्पट्याङ गर्ने विद्वान, त्यही भएर उहाँको नाम विद्वज्जन कोलाहल भनेर राखिएको थियो नाम।
रेकर्ड भइरहेछ है,
रेकर्ड गरेर
कोलाहल भनेको हलचल मचाइदिन सक्ने क्या।
भरे उत्तर दिउँला भनेर।
अनि तिनीसँग शास्त्रार्थ गर्न सक्ने क्षमता कोहीसँग भएन।
रेकर्ड।
एकचोटिको समय हो, यमुनाचार्य स्वामीजी झन् बल्ल 12 वर्षको हुनुहुन्थ्यो। त्यतिखेर उहाँ स्वामीजी शास्त्रार्थ गर्न योग्य हुनुहुन्छ भनेर बोलाइयो।
यो त्यहाँ राखिदेऊ न, पर राख।
बोलाएर लगेर राखिसकेपछि राजा र रानीमा शर्त भएछ। राजाले भन्नुहुन्छ यो 12 वर्षको बच्चाले के जित्छ र, विद्वज्जन कोलाहलले जित्छ, यसले हार्छ भन्नुभएछ। रानीलाई लागेछ यो बालक साधारण बालक होइन, 12 वर्षको भए पनि अपूर्ण शक्ति छ, क्षमता छ। त्यही भएर मैले राजा हजुरसँग प्रण गर्छु, हजुरले दिनुपर्छ, यदि यमुनाचार्यले जित्नुभयो भने हजुरको राज्यको एउटा राज्य उहाँलाई दिनुपर्छ। त्यसरी शर्त भयो, राजाले पनि हुन्छ भन्नुभयो। यदि विद्वज्जन कोलाहलले जित्यो भने राजन म हजुरको अहिले रानी भएर बसेको छु, सदैव दास भएर नोकरले जस्तो व्यवहार गर्छु। शर्त मन्जुरी भयो, शास्त्रार्थ सुरु भयो। शास्त्रार्थ भनेको भनेको कुरालाई खण्डन गर्नुपर्छ। विद्वज्जन कोलाहललाई प्रश्न गर्नको लागि समय दिइयो, कोलाहलले प्रश्न गर्न सकेनन्। अब यमुनाचार्य स्वामीजीको पालो आयो, प्रश्न गर्नुभयो। खण्डन गर्नुपर्छ भनेको मतलब उत्तर दिने होइन, शास्त्रार्थ भनेको उत्तर दिने होइन। यो मेरो हातमा 5वटा औँला छ भनेर भने, मैले भने यो 5वटा औँला होइन भन्न सक्नु पर्यो शास्त्रार्थ। अब यमुनाचार्य स्वामीजीले भन्नुभयो, पहिलो प्रश्न, राजा धार्मिक हुन्। पहिलो प्रश्न के हो? राजा धार्मिक हुन्। अब यसको खण्डन के गर्नु पर्यो? राजा धार्मिक होइनन् भनेर प्रुफ गर्नु पर्यो। दोस्रो प्रश्न के हो भने
कतिखेर राख्नु
रानी, जो रानी हुनुहुन्छ, रानी एउटा पुरुषसँग मात्रै बस्ने होइन, रानी चाहिँ व्यभिचारिणी हो, त्यसलाई प्रुफ गर्नु पर्यो। त्यसपछि तिम्रो आमा विद्वज्जन कोलाहल, तिम्रो जो आमा हुनुहुन्छ उहाँ आमा बाँझी हो, छोरा मान्छे बाँझी हुन्छ। यो तिनटैलाई चाहिँ प्रुभ गर्नु पर्यो। विद्वज्जन कोलाहललाई मोर्चा परे, सकेनन्। अब यमुनाचार्य स्वामीले आफै भन्न थाल्नुभयो, राजा धार्मिक हुन्, राजा धार्मिक होइनन् पनि भन्नु सक्नु पर्यो। कसरी? राजाको शरीरमा सबै देवताको वास हुन्छ र सबैको प्रतिनिधि राजाले गरेको हुन्छ। त्यतिखेर अधार्मिक मन पनि राजाको हुन्छ, त्यही भएर राजा सधैँ धार्मिक होइन, राजा अधार्मिक पनि हो। अब तिम्रो आमा बन्दिया हो, बाँझी हो। मनुस्मृतिमा एउटा प्रसङ्ग आउँछ, एउटा मात्रै सन्तान उत्पादन गर्ने व्यक्ति आमा बाँझी समान हो, त्यही भएर आमा बाँझी हो। रानी एउटा पुरुषसँग मात्रै होइन भनेको राजाको शरीरमा राजा मात्रै होइन, सर्ववेदमयो विप्रह सर्वदेवमयो नृपः, राजाको शरीरमा सबै आएर बसेका हुन्छन्। कहिलेकाहीँ राजा रानीसँग बस्दाखेरि नजाने कुन देवता आएर प्रवेश गरेका हुन्छन्।
त्यही भएर रानी पातिव्रत्य मात्रै होइन, पातिव्रत्य धर्ममा छैनन् रानी। यति भनेपछि यमुनाचार्य स्वामीजीको जित भयो। सबैले यमुनाचार्य स्वामीजीको जय जयकार गरे। त्यहाँदेखि यमुनाचार्य स्वामीजीलाई एउटा राज्य दिइयो। स्वामीजीले राज्य धेरै वर्षसम्म गर्नुभयो। पछि गएर स्वामीजीले वैष्णवको लागि केही कर्म गरौँ भनेर धेरै कर्म गरिबसेको छ। यस्ता सुन्दर नाम हो यमुनाचार्य। श्री रामानुज स्वामीजी महाराजको, यमुनाचार्य स्वामीजी महाराजको यस्तो सम्प्रदाय हो।
पाओ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। पाओ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। पाओ पायो तीर्थ गर्न हातले गर्नु दान, कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। हरि हरि कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान। लौ है कानले सुन्नु हरि कीर्तन मनले गर्नु ध्यान।
चाहिँदी आइन, बुझ्नुभयो नि? हिजोसम्म मामाका हातमा खेलेको मान्छे आज बिर्सियो छैन।
सर्गलीलालाई वर्णन गरिएको छ। जब शुकदेव स्वामीले राजा परीक्षितलाई तृतीय स्कन्धको कथा श्रवण गराउन लाग्नुहुन्छ, प्रसङ्ग विदुर र उद्धवजीको संवादबाट शुभारम्भ गरिएको छ। शुकदेव स्वामीले भन्नुहुन्छ, यदा तु राजा स्वसुतान् न साधुन् कुष्णन् धर्मेण विनष्ट दृष्टि भातुर्यविष्टस्य सुतान् विबन्धुन् प्रवेश्य लाक्ष्या भवने यदा। आफ्नो छोरालाई मात्रै अगाडि बढाउने उद्देश्यले धृतराष्ट्र नाम गरेको राजाले आफ्नो भाइका छोराहरूलाई लाक्ष्या भवनमा लगेर जलाउनको लागि अभिप्रेरित गरे। त्यति मात्रै होइन, जब सभाको बीचमा द्रौपदीलाई केशाभिमर्श कपालमा समाएर रजस्वला भएको तेस्रो दिन नारीको त्यो धर्मलाई पनि नबार्यामास नृप स्नुषाया रजो धर्मलाई पनि नबारिकन समात्दै ल्याएर साडीलाई खिच्न लागेका थिए दुशासनले। त्यतिखेर पनि भगवानले बचाउनु भएको थियो। कौरवहरूले पाण्डवहरूलाई यति धेरै दुःख दिए नि, जुवा खेल्दाखेरि अन्यायपूर्वक जुवा खेलेर पाँच पाण्डवलाई हराएर जङ्गलमा पठाइयो। जङ्गलमा पठाइँदा पनि कहिल्यै पनि सुखपूर्वक बाँच्न दिएनन्। यस्ता सबै अन्यायहरूलाई विदुरजीले देखिरहनु भएको थियो। विदुरजीले यी सबै अन्यायलाई देखिसक्दा पनि आफ्नो दाईलाई भन्नुभएको थिएन कहिल्यै। तर एक दिन दुर्योधन शहीद भएको बेलामा धृतराष्ट्रलाई गएर विदुरजीले यी कुराहरू भन्नुहुन्छ, दाई हजुरले कहिल्यै पनि राम्रो व्यवहार गर्नु भएन, दाजुको भाइका छोराछोरी भनेका धेरै टाढाका होइनन्, त्यही पनि आज हजुरले प्राप्त गर्नुभएको जुन राज्य छ त्यो तपाईँको भाइकै राज्य हो। हजुरको आँखा नदेख्ने समस्याका कारणले त्यो राज्य पाण्डु राजालाई दिएको थियो, पाण्डु हजुरकै भाइ हो। आज भाइको राज्यलाई आफूले लिएर राज्य सिंहासनमा बस्दाखेरि भाइका छोराहरूले एउटा साधारण राज्य माग्दाखेरि हजुरले राज्य दिनु भएन, वनवास पठाउनु भयो, जुवामा छलपूर्वक हराउनु भयो। यसरी विदुरजीले धृतराष्ट्रलाई भनिरहँदाखेरि दुर्योधनले विदुरजीलाई नराम्रो वचन लगायो। सयुत्तमत्युल्वर्णकर्णपाशैर भर्तु पुरो मर्मसुताडितोऽपि स्वयं धनुर्द्वारि निधाय मायां गतव्यथो या दुर्मायं यानः।
दुर्योधनले बोलेका नराम्रा शब्दहरूलाई सहन गर्न नसकेर विदुरले आफूले लिएको धनु ढोकामै छोडेर तिम्रो राज्य पनि चाहिएन, जबसम्म यो राज्य सिंहासनमा धर्मको विजय हुँदैन तबसम्म फर्किन्न भनेर विदुरजी त्यहाँबाट जानुभयो। धेरै क्षेत्रमा तीर्थमा गएर तीर्थको दर्शन गर्दै गर्दै जानुभयो। भगवानका विभिन्न दिव्य क्षेत्रहरूलाई दर्शन गर्दै गर्दै जानुभयो। दर्शन गर्दै जाने क्रममा विदुरजीको उद्धवजीसँग भेट हुन्छ। उद्धवजीसँग भेट भइसकेपछि पहिला कुशल मङ्गलको प्रश्न सोधिन्छ, के छ हजुरलाई सन्चै छ? उद्धवजी भगवानको बाल सखा हुनुहुन्थ्यो। सानै अवस्थादेखि भगवान उद्धवजीसँग रहनु भएको थियो। उद्धवजीलाई सोध्नुहुन्छ, प्रभु भगवानलाई कस्तो छ, भगवानको दाजु बलरामलाई कस्तो छ, त्यति मात्रै होइन भगवानका पटरानीहरूलाई कस्तो छ। त्यो भगवानको बारेमा त के सोध्नु, जसले संसार बनायो, जसले सबै सृष्टि गर्यो, जसको नाभिबाट कमल उत्पन्न भयो, ब्रह्माजीलाई सृष्टि गर्यो, त्यो भगवान वसुदेवको घरमा जन्मिएको छ। वसुदेव र देवकीको घरबाट जन्मेको त्यो ईश्वरको बारेमा के सोध्नु, तर पनि भगवानको कस्तो छ हाल खबर सोध्नुहुन्छ। रुक्मिणी आदि गरेका भगवानका 8 पटरानीहरूको हालखबर के छ, शाश्वत वृष्णि आदि गरेका राजाहरूको के छ समाचार भनेर सबै कुशल मङ्गलको प्रश्न गर्नुहुन्छ। उद्धवजीले भगवानको बाल लीलाहरूलाई बताउनुहुन्छ। भगवान बालक अवस्थामा जन्मिनु नै भगवान कारागारमा जन्मिनु भयो। भगवानले यदि संसारमा सबैतिर सुख मात्रै खोज्ने हो भने, सुखमा मात्र ईश्वर हुने हो भने, साक्षात् जगतका अधिपति परब्रह्म परमात्मा भगवान नारायण जन्म लिँदाखेरि माता पिता जेलभित्र त्यही पनि हतगडी लगाएको अवस्थामा भगवान जन्मिबसेको हो। त्यो भगवान जन्मिने बित्तिकै उहाँकै कृपाद्वारा, उहाँकै सोच अनुसार भगवान त्यहाँबाट गोकुलमा सवारी भइबक्स्यो। गोकुलमा गएपछि नन्द बाबाको घरमा भगवान हुर्किनु भयो। भगवानले 6 दिनको दिन नै दैत्यलाई, राक्षसनीलाई वध गर्नुभयो। अहोबकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेमा। भगवान जति दयालु को हुन सक्छ र? कम्बा दयालु, त्यस्ता दयालु ईश्वरलाई हामी सदैव शरणमा जानुपर्दछ ईश्वरको। जसले मार्नको लागि भनेर दुध खुवाउने बहानामा कालकुट विष मिलाएर आएकी थिए पुतना। विषको नाम चाहिँ साधारण विष होइन, हलाहल विष स्तनमा राखेर मार्नको लागि भनेर आएकी थिए। नियतवश भगवानलाई दुधपान गराएर मार्छु भनेर त्यो गोकुलका धेरै बालकहरूको वध गरेकी थिए। त्यस्ता पुतनालाई पनि भगवानले आफ्नो धाई आमालाई दिने गति दिनुभयो। माताको गति दिएर आफ्नो धाममा पठाउनु भयो। त्यस्तो भगवान जति दयालु यो संसारमा कोही छैन। त्यति मात्रै होइन, बढ्दै जाँदाखेरि धेरै दैत्यहरूको वध गरिबक्स्यो, सबैको भारलाई हरण गरिबक्स्यो। कालिया नाम गरेको नागको विषलाई शान्त गराइबक्स्यो। त्यो गोकुलमा गोपिनीहरूलाई त पाइला पाइलामा भगवानले रक्षा गरिबक्स्यो। कहिले ठुलो आगो लागि भयो, त्यो आगोलाई पनि आफैले पान गरिदिइबक्स्यो। त्यति मात्रै होइन, नन्द बाबाले इन्द्रको पूजा गर्नलाई तयार गरेको बेलामा गोवर्धनको प्रकृतिको पूजा गर्नुपर्छ भनेर गोवर्धन पर्वतको पूजा गर्नुभयो। त्यतिखेर इन्द्रले जल वर्षा गरे 7 दिन 7 रातसम्म। त्यतिखेर पनि भगवानले वर्षतिन्द्रिय व्रज गोपाद भग्नमानेति विह्वल, सबैजना विह्वल भएका थिए पानी वर्षेको देखेर। त्यतिखेर पनि भगवानले आफ्नो कान्छी औँलाले गोवर्धन पर्वतलाई उठाइबक्स्यो। त्यो ईश्वरले वृन्दावनमा भएका हर दुःखहरूलाई भगवानले उपशमन गर्नुभयो। त्यस्तो ईश्वर जुन ईश्वरको बारेमा मैले के बताऊँ,
हरे कृष्ण तिम्रो सम्झना के भो, कृष्ण तिम्रो सम्झना के, अब हाम्रो सुध्रने मती भो, अब हाम्रो सुध्रने मती भो। मेरो हरि जगतैभरि, मेरो हरि जगतैभरि, छोरे तर देखिन्नौ के गरी, छोरे तर देखिन्नौ के गरी।
तिमीहरूलाई कहिले पनि दुर्योधनले राम्रो व्यवहार गरेन, वनवास बस्नु पर्यो। यो सबै कुरा के हो भने कसैले चाहेर भन्दा पनि प्रारब्ध बलिवान हुन्छ। प्रारब्ध कर्म अनुसार अहिले दुःखलाई भोग गर्नु पर्यो। यसलाई भगवान नै हजुरहरूको पक्षमा हुँदा, पाँच पाण्डवको पक्षमा हुँदा पनि दुःख पर्यो। यो साधारण लीला होइन, भगवानको लीला हो। पूर्वजन्मको कर्मको प्रारब्ध हो। बन्धु, कर्म तीन प्रकारका हुन्छन्: प्रारब्ध कर्म, सञ्चित कर्म र क्रियमाण कर्म। पूर्वजन्ममा गरेका, धेरै वर्षमा गरेका कर्महरूलाई सञ्चित कर्म भनिन्छ। त्यही सञ्चित कर्मबाट यो जन्ममा भोग्नको लागि पठाइएका कर्महरूलाई प्रारब्ध कर्म भनिन्छ। हामीले यही जन्ममा सबै कर्म भोगेर सक्छौँ भन्ने छैन। त्यसपछि क्रियमाण कर्म भनेको गरिरहेका कर्म, अहिले गरेको कर्म। कतिपय पापहरूलाई अहिले गरेका कर्मले नाश गरिदिन्छ। क्रियमाण कर्मलाई अर्को भाषामा भन्दा इच्छा शक्ति भन्न पनि सकिन्छ। हे पाण्डवहरू, तिमीहरूले अहिले प्रारब्ध कर्मलाई भोग गरिरहेका छौ, त्यही भएर सधैँ राम्रो गर्दा पनि दुःख मिलिरहेको छ। बाबु, यो सबै कर्मको फल हो, त्यसकारणले यसमा दुःख नमान। अब त सबै कुरा राम्रो भएको छ, दुःख नमान भनेर सम्झाउनुहुन्छ। सोध्नुहुन्छ, तिमीहरूलाई जसले बार बार संरक्षण गर्यो, जसले शक्ति प्रदान गर्यो, त्यस्तो कृष्ण चाहिँ खै त?
त्यहाँ छुँदाखेरि हल्लियो ढल्ला नि।
भीष्म पितामहले बाणको शैयामा हुनुहुन्थ्यो, चल्न छटपटाउन सक्नुहुन्नथ्यो। यसो अगाडि हेर्नु भएको, भगवानलाई देख्नु भएन। भगवान पुलुक्क पछाडिबाट अगाडि आउनुहुन्छ। अगाडि आएपछि भीष्म पितामहले भन्नुहुन्छ, प्रभु किन लुक्नु भएको? सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्।
बुवा सुन्दर खाने।
प्रभु हजुर किन पछाडि बस्नु भएको? म त हजुरको प्रतीक्षा गरिरहेको छु। प्रभु अब हजुरले मेरो प्रतीक्षा गर्नु पर्यो। आजसम्म मैले हजुरको प्रतीक्षा गरेँ, अब केही समय हजुरले मेरो प्रतीक्षा गरिबक्सोस्। कलेवरं यावदिदं हिनोम्यहम्। प्रभु जबसम्म कहिलेसम्म प्रतीक्षा गर्ने त? भगवानले भन्नुहुन्छ, मलाई त हजुरले गाड बनाउन लाग्नुभयो कि अब प्रतीक्षा गर भन्नुहुन्छ। भीष्म पितामहले भन्नुहुन्छ, पर्दैन प्रभु, अब धेरै समय छैन। अहम यावत इदम कलेवरम न हिनोमी, जब सम्म म यो प्राणलाई त्याग गर्दिनँ त्यति बेलासम्म हजुर मेरो अगाडि बस्नु पर्यो। भगवान अगाडि बस्नु, ठिक छ म अगाडि नै छु त। होइन प्रभु, हजुर यसरी बसेर भएन। प्रसन्न सारुणलोचनोल्लसन् मुखाम्बुजोध्यान पथश्चतुर्भुज। प्रभु हजुर मेरो अगाडि त बस्नुहोस्, तर प्रसन्न भएर बस्नुहोस्। त्यति मात्रै होइन, हजुर चार हात भएर बस्नुहोस्, दुई हात होइन, चार हात भएर शङ्ख चक्रलाई धारण गरेर बस्नुहोस्, जबसम्म म मेरो प्राणलाई त्याग गर्दिनँ। श्री भक्तवत्सल भगवानको। यसरी भीष्म पितामहले भगवानको स्तुति गरिसकेपछि फेरि पञ्चपाण्डवहरूपट्टि अङ्कित गर्दै भन्नुहुन्छ, बाबु सबैभन्दा ठुलो धर्म भनेको धेरै कुरा सिकाउनु भएको छ यहाँ। भीष्म पितामहले पञ्चपाण्डवलाई दानको बारेमा बताउनु भएको छ। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश।
यहाँ हुनुहुन्छ म्याडम?
दान धर्मको बारेमा बताउनुहुन्छ, राजधर्मन राजाले गर्नुपर्ने धर्मको बारेमा बताउनुहुन्छ।
माथि लाग्नु यता। यसलाई केरा दिएन, भोक लाग्यो अरे।
आजभोलिका दान, आजभोलिका धर्महरू त सबै हामीले गरेका कर्महरू त सबै देखावटी मात्रै हुन्छन्। श्री भक्त वत्सल भगवानको
यहाँ हुनुहुन्छ, आउनु न यता।
दान कस्तो चिज दान गर्नु अरे, दान गरेको कसरी गर्नु अरे, दाहिने हातले गरेको दान देब्रे हातले नदेखोस्, त्यसरी दान गर्नुपर्छ। दान गरेको सबै भन्दै हिँड्छौँ हामी त।
यहाँ
शास्त्रले के भन्छ? धर्म क्षयति कीर्तनात्। हजुरले गर्नुभएको दान, मैले यस्तो दान गरेँ भनेर अरूलाई भन्नुभयो भने त्यो दान गरेको फल सबै सकियो। गुप्य दान हुन त आजभोलि सबै त्यसकै नाउँमा दान भएका छन्, नाम आउँछ सम्मान आउँछ भनेरै दान भएका छन्। तर दान भनेको अरूले नदेखिने गरी गर्नुपर्छ। दान धर्मको बारेमा बताउनु भएको छ। राजधर्म, राजाले गर्नुपर्ने धर्म, शासक वर्णले गर्नुपर्ने धर्मको बारेमा बताउनु भएको छ। मोक्ष धर्मको बारेमा बताउनु भएको छ। यो संसारबाट उद्धरण हुने कर्म कसरी गर्ने भन्ने कुरालाई बताउनु भएको छ। स्त्रीले गर्नुपर्ने धर्मको बारेमा बताउनु भएको छ। यसरी सबै कुरा सिकाउनुहुन्छ। भन्नुहुन्छ सबैभन्दा ठुलो धर्म त्यो हो कि अरूलाई नराम्रो लाग्ने कर्म नगर्नु नै सबैभन्दा ठुलो धर्म हो। तपाईले गरेका हरेक कर्मद्वारा तपाईभित्र रहेको ईश्वरलाई खुसी हुँदैन भने जतिसुकै राम्रो काम गर्नुहोस् त्यो पाप हो। हजुरले गरेका कर्मद्वारा हजुर सहित हजुरको मन सहित अरूलाई पनि हित हुन्छ भने त्यो धर्म हो। र आफूलाई नराम्रो लाग्ने व्यवहार अरूलाई नगर्नु नै धर्म हो। शृणुष्व धर्म सर्वस्वं श्रुत्वा चैवोवधार्यताम् आत्मन प्रतिकूलानि परेषां न समाचरेत्। अर्काले गरेको व्यवहारद्वारा हजुरलाई नराम्रो लाग्छ भने नि त्यो कुरा अरूलाई नगर्नु नै धर्म हो। श्री कृष्णचन्द्र भगवानको यसरी सबै कुरा बताएर अब भगवानको ध्यान गर्न लाग्नुहुन्छ। भीष्म पितामहले अब शरीरलाई त्याग गर्न लाग्नु भएको छ र मन वाणी परमात्मामा लगाएर एकादशीको दिन थियो, उत्तरायण थियो। एकादशीको दिन भगवानलाई 11वटा श्लोकद्वारा मन्त्रपुष्पद्वारा भगवानको ध्यान गर्नुहुन्छ। आउनुहोस् हामी एउटा भगवान नामको माध्यमबाट भगवानको ध्यान गरेर भीष्म पितामहले गरेको प्रार्थनालाई पुनः श्रवण गर्नेछौँ। श्री कृष्णचन्द्र भगवानको।
कृष्ण तिमी मनमा मेरो बस्ने गर्न, सधैँ सधैँ हृदयमा आउने गर्न। कृष्ण तिमी मनमा मेरो बस्ने गर्न, कृष्ण तिमी मनमा मेरो बस्ने गर्न, सधैँ सधैँ हृदयमा आउने गर्न प्रभु, सधैँ सधैँ हृदयमा आउने गर्न। कृष्ण तिमी मनमा मेरो बस्ने गर्न, कृष्ण तिमी मनमा मेरो बस्ने गर्न, सधैँ सधैँ हृदयमा आउने गर्न प्रभु, सधैँ सधैँ हृदयमा आउने गर्न।
जब हजुरले
जो बुवामा
मत प्रतिज्ञाम अमृतम गर्तुम, मेरो प्रतिज्ञालाई सत्य बनाउनको लागि आफ्नो प्रतिज्ञालाई झुटो बनाउनु भयो। महाभारतको युद्धमा भगवानले प्रतिज्ञा गर्नुभएको थियो, म महाभारतको युद्ध मेरो होइन, यो पाण्डव र कौरवको युद्ध हो, यो युद्धमा म शस्त्र अस्त्र कुनै पनि उठाउँदिनँ र कोहीसँग म युद्ध गर्दिनँ। भगवानले प्रतिज्ञा गर्नुभएको थियो। उता भीष्म पितामहले प्रतिज्ञा गर्नुभएको थियो, महाभारतको युद्धमा भगवानलाई अस्त्र शस्त्र लिने बनाएरै छोड्छु, यो मेरो भीष्म प्रतिज्ञा हो। त्यतिखेर जब अर्जुनलाई भगवानले भीष्म पितामहले बाण हानेर अत्यन्त छिया छिया बनाउनु भयो, अब अर्जुन उठ्न नसक्ने अवस्थामा पुग्नुभयो। त्यतिखेर अर्जुनलाई मात्र होइन, भगवान सारथी हुनुहुन्थ्यो, भगवानलाई पनि त्यो घोडालाई पनि भीष्म पितामहले बाण प्रहार गरेर घायल बनाएपछि भगवानलाई यति धेरै क्रोध आयो, भगवानले आफ्नै रथको पाङ्ग्रालाई झिकेर सुदर्शन चक्र जसरी हातमा लिनुभयो। त्यतिखेर भगवानले आफ्नो प्रतिज्ञालाई पनि बिर्सिनुभयो, भक्तको प्रतिज्ञा पुरा गर्नको लागि। प्रभु हजुरले आफ्नो प्रतिज्ञालाई छोडेर मेरो प्रतिज्ञालाई पुरा गर्नुभयो। प्रभु जब त्यसरी हजुरले रथको पाङ्ग्रालाई चक्र जसरी औँलामा लिनुभएको थियो, त्यतिखेर पृथ्वी डगमगाएकी थिइन्, मानव प्रलय होला जस्तो भएको थियो। त्यतिखेर प्रभु हजुरको उत्तरीय वस्त्र भुइँमा खसेको थियो। किन त्यो उत्तरीय भनेको माथि ओढ्ने कपडाले पृथ्वीलाई सान्त्वना दिइरहेको थियो। प्रभु त्यो च्यादरले पृथ्वीलाई केही भएको छैन, नडराउ भनेर सान्त्वना दिएको थियो। प्रलय होला जस्तो भएको बेलामा प्रभु यस्तो हजुर त दयाका खानी भइबक्सन्छ। हे विजय सखे प्रभु हजुरले धेरै उद्धार गर्नुभएको छ, आफ्नो भक्तलाई धेरै नै बचाउनु भएको छ। हे ईश्वर, अब मेरो मती म हजुरलाई चढाउँदछु, हजुर बाहेक अरू योग्य छैन मेरो मतीको पति बन्ने। त्यसकारणले प्रभु म हजुरलाई मेरो मती सबै सुम्पिन्छु। प्रभु हजुरमा सम्पूर्ण विश्व ब्रह्माण्ड यो चराचर जगत सबै जति पनि छ यो सबै हजुरमा नै छ। हजुरको दर्शन प्रभु महाभारतको त्यो युद्ध हुनुभन्दा अगाडि मैले हजुरको दर्शन गरेको थिएँ। हजुरले अर्जुनलाई दर्शन दिँदाखेरि मेरो पनि सौभाग्य प्राप्त भएको थियो, मैले हजुरको त्यो सुन्दर विराट रूपलाई दर्शन गरेको थिएँ। प्रभु हजुरको शरीरमा काहीँबाट हजुरले आफै उत्पत्ति गरिरहनु भएको छ, काहीँ हजुरले आफै विलीन मिलिरहनु भएको छ। प्रभु काल पनि हजुरकै वशमा छ। हे प्रभु हजुरलाई म बार बार नमस्कार गर्दछु। मैले जीवनमा धेरै असत् कर्म गरेँ प्रभु, यसको लागि हजुरले मलाई क्षमा गर्दै अब म मेरो प्राणलाई नाश गर्छु। यस्तो भावले भीष्म पितामहले एकादशीको दिन फुल टिप्न जानलाई असमर्थ भएका कारणले पुष्प ताग्रा नामको छन्दमै यो 11वटा श्लोकद्वारा एकादशीको दिन थियो। एकादशीको दिन 11वटा इन्द्रियलाई वशमा राख्नुपर्छ, शास्त्रले त्यस्तो भन्छ। अब मैले 11वटा इन्द्रियलाई वशमा राख्दा राख्दै हजुरमा म समर्पण भएँ। प्रभु मेरो प्राण अब छुटोस्, अब मलाई वस्तु छैन। भीष्म पितामह 6 महिनासम्म बाणको शैयामा सुत्नु भएको थियो। अर्जुनले प्रहार गरेको बाणमा शयन गरेर म अब रहन सक्दिनँ। काहीँ काहीँ विद्वानहरूले भन्नुहुन्छ भीष्म पितामहले आफूले गरेको कर्मलाई हेर्नुभयो अरे। आफूले गर्नुभएको कर्मलाई हेर्दाखेरि 200 चोलामा कुनै त्यस्तो असत् कर्म गर्नुभएको थिएन अरे, जुन कर्मले गर्दा बाणको शैयामा सुत्न परोस्। त्यतिखेर भगवानलाई भीष्म पितामहले सोध्नुभयो अरे अगाडि, प्रभु म कुन कर्मको फललाई भोग गर्दैछु? मेरा कर्मलाई त मैले आफै हेर्दाखेरि कुनै पनि कर्म छैनन्, म बाण शैयामा सुत्ने। भगवानले त्यतिखेर भन्नुभएको थियो अरे, हजुरले जम्मा थोरै वर्ष अगाडि हेर्नुभयो, हजुरका सञ्चित कर्म त धेरै छन्। हजुर आजभन्दा 300 चोला अगाडि हजुरले सानै अवस्थामा 14-15 वर्षको अवस्थामा एउटा सिन्काले एउटा किरालाई मारेर झुन्ड्याउनु भएको थियो। त्यो पापले गर्दा आज हजुर यो बाणको शैयामा सुत्नु परेको। हेर्नुहोस्, त्यही भएर गरेको कर्म नभोग गरिकन, भोग नगरिकन सुख पाइँदैन। गरेको कर्मको फल यो जन्ममा होस् अर्को जन्ममा होस्, 100वटा जन्ममा होस्, कर्मको फल भोग नगरिकन सुख प्राप्त गरिँदैन। जस्तो कर्म गरिन्छ त्यस्तै नै फल भोग गर्नु पाइन्छ। त्यही भएर भीष्म पितामह 6 महिनादेखि जब उत्तरायण लाग्छ तब मेरो मृत्यु होस् भन्ने चाहनुहुन्थ्यो भीष्म पितामहले। उहाँलाई स्वेच्छा मरणको वरदान प्राप्त थियो। भनेको जतिखेर मन लाग्यो त्यतिखेर प्राण त्याग गर्न सक्ने क्षमतालाई स्वेच्छा मरण भनिन्छ। त्यो वरदान प्राप्त गर्नुभएका भीष्म पितामहले एकादशीको दिन प्राणलाई त्याग गर्नुभयो। प्रभु मेरो प्राण छुटोस्, मेरो सधैँ भगवानमा हजुरमा मति लागोस् भनेर यसरी प्राणलाई त्याग गर्नुहुन्छ। भीष्म पितामहको देह शरीरबाट आत्मा छुटिसकेपछि पञ्चपाण्डवले त्यो शरीरलाई लिएर जानुहुन्छ। त्यो शरीर लिएर गएर उचित संस्कार गर्नुहुन्छ, और्धदेही आदि क्रिया गर्नुहुन्छ। त्यसपछि पञ्चपाण्डवलाई पनि ले यति गरिसकेपछि भगवान हस्तिनापुरबाट अब द्वारका जान लाग्नुहुन्छ। भगवान द्वारका जाने बेलामा भगवानको स्वागतको लागि भगवान धेरै वर्षपछि फर्किँदै हुनुहुन्छ भनेर 7-8 पटरानी सहित भगवानका रानीहरूले भगवानको स्वागतको लागि धेरै कुराहरू तयार गर्नुहुन्छ। बन्धुहरू सबैजना जम्मा हुनुहुन्छ। भगवान वर्षौँ वर्षपछि द्वारका धाम आउँदै हुनुहुन्छ भन्ने सुनेर बाटो बाटोमा ठाउँ ठाउँमा भगवानको स्वागतका लागि द्वारहरू तयार गरिन्छन्, वाद्यवादनहरू बज्छन्। सबैले एउटा उत्साह उल्लासका साथमा भगवानलाई लिएर आउनुहुन्छ। तर भगवान सबैसँग बिदा मागेर रथमा चढेर आजसम्म भगवान जसको सारथी हुनुभएको थियो अर्जुन, अर्जुनलाई सारथी बनाएर जगतका अधिपति परब्रह्म परमात्मा भगवान नारायण त्यहाँबाट द्वारकातर्फ जाँदै हुनुहुन्छ। भगवानलाई द्वारकामा सबैले स्वागत गर्नको लागि तयार भएका छन्। तर यता जब भगवान रथ चढेर जानुहुन्छ, अब यता दुर्योधनको मृत्यु भइसकेपछि प्राप्त गरेको त्यो राज्य सिंहासनमा बसेका युधिष्ठिरले भगवानलाई बिदा गरिसकेपछि कुनै पनि राम्रो कुरा देखेनन्। उता भगवानलाई लिएर अर्जुन जाँदै हुनुहुन्छ, रथ चढाइरहनु भएको छ, तर पनि केही थाहा छैन, मबाट के गुम्यो जस्तो लाग्छ अर्जुनलाई। अर्जुनले भगवानलाई लिएर जाँदै हुनुहुन्छ। हिजोसम्मको ऊर्जा आज छैन, हिजोसम्म शरीरमा भएका सबै कुरा आज नाश भए जस्तो लाग्छ। अर्जुन अत्यन्त दुखित हुँदै त्यो घोडाको लगामलाई लिएर अगाडि बढिरहनु भएको छ। ठाउँ ठाउँमा दिव्य भगवानको स्वागतको लागि मार्गहरूमा फुलहरू बिछ्याइएका थिए, घडाहरू कलशहरू राखिएका थिए। यसरी भगवानको दिव्य स्वागतको लागि सबैजना जान्छन्। सउच्चकाशे धवलोदरोदरो व्युरुक्रमस्यादर सोणिमा दाद्मायमान करकञ्च सम्पुटे यथाब्जखण्डे कलहं स उत्स्वनः। भगवानलाई स्वागत गर्नका लागि भगवान सेतो घोडामा सवारी भइसकेको छ। शङ्ख बजेका छन्, विभिन्न कपडाहरूद्वारा ठाउँ ठाउँमा पर्दा राखिएको छ। भगवान मानव राजहंसमा चढेर जाँदै हुनुहुन्छ यस्तो प्रतीत हुन्छ। भगवान त आत्मा राम हुनुहुन्छ। त्यस्ता भगवानलाई स्वागत गर्नका लागि धेरै प्रकारका स्वागतका वस्तुहरूले भगवानको स्वागत गरिन्छ।
यहाँ अगाडि मुकेश ज्वाइँहरू आउनुभएको छ अरे, ब्याडमिन्टन कोर्ट अगाडि।
हरे कृष्ण तिम्रो सम्झना के भो, कृष्ण तिम्रो सम्झना के, अब हाम्रो सुध्रने मती भो, नित निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी। शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। बोल भागवत भगवान को। असुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणहन रूप तिमी हौ, गुणहन रूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन दर्शौ अगणित